2081 सालको एसईई परीक्षाको उत्तर पुस्तिका पुनर्योग गर्दा रूपन्देहीको बुटोल 15 सेमलार स्थित गणेश ज्ञानज्योति पब्लिक हाई स्कुलका प्रसन्न पौडेलले 4 जीपीए ल्याएका छन्। यसअघि परीक्षा फल प्रकाशित हुँदा 3.95 जीपीए आएकोमा उनले चित्त नबुझी रिटोटलिङ अर्थात् पुनर्योग गराएका थिए। पुनर्योग गराउँदा उनको 4 जीपीए आएपछि उत्तर पुस्तिका चेकजाँचमा गल्ती भएको पुष्टि भएको छ। 36 जनाले एसईई दिएको गणेश ज्ञानज्योतिबाट 72% विद्यार्थी विशिष्ट श्रेणीमा उत्तीर्ण भएको विद्यालयका प्राचार्य कुलराज शर्माले जानकारी दिए। एसईईमा 4 जीपीए ल्याउने पौडेललाई विद्यालयले बिहिबार एक समारोहका बीच सम्मान गरेको छ। त्यस अवसरमा बोल्ने वक्ताहरूले 2054 सालमा स्थापना भएको यो विद्यालय सहकारीको मोडलबाट सञ्चालित भएको र सबैको सहयोग र सहकार्यबाट विद्यालयले शैक्षिक क्षेत्रमा उत्कृष्ट नतिजा हासिल गरिरहेको बताए। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेम शर्मा काफ्लेले विद्यालयको शैक्षिक वातावरण राम्रो रहेको र सबै क्षेत्रको साथ रहेकाले अहिलेको अवस्थासम्म आइपुगेको बताए। विद्यालयका प्राचार्य कुलराज काफ्लेले यस विद्यालयका 7 जना विद्यार्थीले नेपाल सरकारका चिकित्सा शास्त्र, इन्जिनियरिङ र वन विज्ञान अध्ययन संस्थानको 2080-81 को राष्ट्रिय प्रवेश परीक्षामा पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल भएको भन्दै विद्यालयमा बालमैत्री वातावरणका साथ अध्यापन गराउने गरिएको बताए। 4 जीपीए ल्याएका प्रसन्न पौडेलका हजुरबुबा गोविन्द पौडेलले विद्यालय, परिवार र शिक्षकको सामूहिक प्रयासले यो नतिजा हासिल भएको भन्दै यसका लागि सबैलाई धन्यवाद दिए। विद्यार्थी प्रसन्न पौडेलले विद्यालयमा विद्यार्थी मैत्री वातावरण रहेको भन्दै घर परिवार र विद्यालय र आफ्नो सामूहिक मेहनतले जीपीए 4 ल्याउन सफल भएको बताएका छन्। त्यस अवसरमा विद्यालयका भूपू अभिभावक चुरामणि पौडेल, समाजसेवी पिताम्बर खरेल, सहायक प्रधान अध्यापक डोलराज अर्याल लगायतले पनि आफ्नो आफ्नो धारणा राखेका थिए। यो विद्यालयबाट यसअघि पनि खुसी सापकोटा, सुमित उपाध्याय, विनोद पोखरेल र सबिना थापाले पनि एसईईमा 4 जीपीए ल्याएको शिक्षक लेखनाथ पौडेलले जानकारी दिएका छन्। Butwal Today online desk report.
ButwalToday.com. साझा विचार, ताजा समाचार।